तपाईंलाई कसैले कहिल्यै भनेको छ, सकारात्मक सोच्नुहोस्, आफूमा विश्वास गर्नुहोस्, तपाईं विशेष हुनुहुन्छ, तपाईं जे पनि गर्न सक्नुहुन्छ? र तपाईंले त्यो सुन्नुभयो, प्रयास पनि गर्नुभयो, प्रेरणादायी भिडियोहरू हेर्नुभयो, राम्रा भनाइहरू सेभ गर्नुभयो, तर भित्रबाट केही पनि बदलिएन। किन? किनभने कोही पनि तपाईंलाई सत्य भन्न चाहँदैनथ्यो। आज म भन्छु। र आज हामी जुन किताबको कुरा गर्दैछौँ, त्यसले तपाईँको सोच्ने तरिका यसरी बदल्नेछ जुन कुनै मोटिभेसनल भिडियोले कहिल्यै गर्न सकेन। नमस्कार, स्वागत छ बुक मन्त्रा नेपालमा, जहाँ हामी संसारका शक्तिशाली किताबहरूलाई तपाईँको भाषामा, तपाईँको मनसँग जोड्छौँ। आज हामी एउटा यस्तो किताबको सारांश गर्दैछौँ जसको शीर्षक सुन्दा नै मान्छेहरू चौकिन्छन्, The Subtle Art of Not Giving a Fuck। यसका लेखक हुन् मार्क म्यान्सन। यो किताब 2016मा प्रकाशित भयो र आजसम्म संसारभर 1 करोड 20 लाखभन्दा बढी प्रतिहरू बिकिसकेको छ। किन? किनभने यो किताबले तपाईँलाई सधैँ खुसी हुन भन्दैन। यसले तपाईँलाई विशेष, स्पेसल महसुस गराउँदैन। यसले झुटो तारिफ गरेर तपाईँको पिठ्यौँ थपथपाउँदैन। यसले तपाईँलाई सिधा सत्य भन्छ र कहिलेकाहीँ सत्य नै सबैभन्दा ठूलो उपहार हो। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने अन्तिम पाठले साँच्चीकै तपाईँको जीवन हेर्ने दृष्टिकोण बदल्न सक्छ। सुरु गरौँ। पाठ 1, फकको सूक्ष्म कला, The Subtle Art, What It Really Means। पहिले बुझौँ यो किताबको शीर्षकको साँचो अर्थ के हो। Not giving a fuck भनेको सबै कुराप्रति बेवास्ता गर्नु होइन। यसको मतलब हो सही कुराहरूप्रति मात्र ध्यान दिनु। मार्क म्यान्सन भन्छन्, हामी सबैसँग सीमित ऊर्जा हुन्छ, सीमित समय हुन्छ, सीमित भावनात्मक क्षमता हुन्छ र हामी त्यो सीमित ऊर्जा हरेक सानोतिनो कुरामा खर्च गरिरहेका हुन्छौँ। छिमेकीले के सोध्छ, सामाजिक सञ्जालमा कति लाइक्स आयो, अफिसमा कसले के भन्यो, आफू अरूभन्दा पछि परेँ कि, र यति धेरै कुरामा ऊर्जा खर्च गर्दा जुन कुराहरूले जीवनमा साँच्चै महत्व राख्छन्, परिवार, स्वास्थ्य, आफ्नो सपना, तिनीहरूका लागि हामीसँग केही बाँकी रहँदैन। एउटा साधारण उदाहरण सोच्नुहोस्, तपाईँको पर्समा दिनको केवल 100 रुपियाँ छ। त्यो 100 रुपियाँ तपाईँ कहाँ खर्च गर्नुहुन्छ? यदि बिहानैदेखि सानातिना झगडामा, अनावश्यक चिन्तामा, अरूको जीवनमा चासो राख्नमा सबै खर्च गर्नुभयो भने साँझ जब आफ्नो सपनाको लागि ऊर्जा चाहिन्छ, तपाईँको पर्स खाली हुन्छ। बुक मन्त्रा नेपालको पहिलो पाठ, सबै कुरालाई फक दिनु पर्दैन। छान्नुहोस् कुन कुरा तपाईँको जीवनमा साँच्चै मूल्यवान छ, त्यसमा मात्र आफ्नो ध्यान र ऊर्जा दिनुहोस्। यो नै सटल आर्ट हो। पाठ 2, खुसी एउटा समस्या हो, Happiness is a problem। अब म तपाईँलाई एउटा कुरा भन्छु जुन सुन्दा अलि अप्ठ्यारो लाग्न सक्छ। खुसी खोज्नु नै दुःखको मुख्य कारण हो। म्यान्सन भन्छन्, हाम्रो समाजले हामीलाई एउटा झुटो विचार बेचेको छ। त्यो विचार हो, तपाईँ हमेसा खुसी हुनुपर्छ। यदि तपाईँ खुसी हुनुहुन्न भने तपाईँको जीवनमा केही गडबड छ। र यही विचारले गर्दा हामी दुखी हुँदा झनै दुखी हुन्छौँ। किन? किनभने हामी सोच्छौँ, म किन दुखी छु? म त खुसी हुनुपर्ने हो, मसँग सबै कुरा छ, मेरै सोचाइ गलत छ। यसलाई म्यान्सनको भाषामा भनिन्छ the feedback loop from hell, नरकको चक्र। दुखित हुनुमाथि थप दुखित हुनु, चिन्तित हुनुमाथि झनै चिन्तित हुनु, रिसाउनुमाथि थप रिसाउनु। यसबाट बाहिर निस्कने तरिका के हो त? स्वीकार गर्नु। नकारात्मक भावनाहरू, दुःख, रिस, डर, निराशा, यी मानव अनुभवका स्वाभाविक हिस्सा हुन्। यस्तो महसुस हुनु गलत होइन। यस्तो महसुस हुनुको अर्थ हो तपाईँ जीवित हुनुहुन्छ। म्यान्सनको एउटा शक्तिशाली भनाइ छ, समस्या बिनाको जीवन माग्नु छाड्नुहोस्, बरु राम्रा समस्याहरू माग्नुहोस्। एउटा व्यापारीको समस्या हुन्छ, मेरो व्यापार कसरी बढाउने, यो राम्रो समस्या हो। एउटा बेरोजगारको समस्या हुन्छ, भोलि खाना कहाँबाट आउँछ, यो दुःखद समस्या हो। तपाईंको लक्ष्य दुःखबाट भाग्नु होइन, राम्रो दुःख छान्नु हो। पाठ 3, तपाईं विशेष हुनुहुन्न। You are not special. यो पाठ सुन्दा तपाईंलाई अलिकति रिस उठ्न सक्छ, तर यही पाठले तपाईंलाई स्वतन्त्र पनि गर्न सक्छ। मार्क म्यान्सन भन्छन्, you are not special. तपाईं विशेष हुनुहुन्न। आजको पुस्तालाई बाल्यकालदेखि नै सिकाइन्छ, तिमी अद्वितीय छौ, तिमी विशेष छौ, तिमी जे चाहन्छौ त्यो पाउन सक्छौ। र यो सुन्दा राम्रो लाग्छ, प्रेरणादायी लाग्छ, तर वास्तविकतामा यसले पुरै पुस्तालाई मैले सबै पाउनै पर्छ भन्ने भ्रमको जालमा फसाएको छ। यसले गर्दा के भएको छ? मान्छेहरू सोच्छन्, म विशेष छु, त्यसैले सफलता मलाई आफै आउनुपर्छ, संघर्ष मेरो लागि होइन। र जब जीवनमा संघर्ष आउँछ, जब असफलता आउँछ, उनीहरू पूर्ण रूपमा टुट्छन्। म्यान्सनको उपचार, तपाईं औसत, एभरेज हुनु पनि पुरै ठिक छ। हरेक मान्छे हरेक कुरामा असाधारण हुन सक्दैन र हुनु पनि पर्दैन। तपाईं एउटा साधारण मान्छे हुनुहुन्छ, जसका साधारण संघर्ष छन्, जसका साधारण सपनाहरू छन्। र जब तपाईं यो कुरा स्वीकार गर्नुहुन्छ, तब एउटा अद्भुत कुरा हुन्छ। तपाईं वास्तविक बन्नुहुन्छ। वास्तविक अपेक्षाहरू, वास्तविक प्रयास, वास्तविक प्रगति। बुकमन्त्र नेपालको समुदायलाई म सोध्छु, के तपाईं विशेष देखिनुपर्ने दबाबले थिचिनु भएको छ? सामाजिक सञ्जालमा सिद्ध, पर्फेक्ट जीवन देखाउनु पर्ने डरले? त्यो दबाब छाड्नुहोस्। साधारण हुनु असाधारण साहसको काम हो। पाठ 4, पीडाको मूल्य, the value of suffering. यो पाठको बारेमा कुरा गर्दा म्यान्सन एउटा गहिरो प्रश्न सोध्छन्, तपाईं के को लागि संघर्ष गर्न तयार हुनुहुन्छ? धेरैजना सोध्छन्, म के चाहन्छु? सफल व्यापारी बन्न चाहन्छु, स्वस्थ शरीर चाहन्छु, ठूलो मान्छे बन्न चाहन्छु। तर सही प्रश्न यो हो, त्यो पाउनको लागि म कति पीडा सहन तयार छु? स्वस्थ शरीर चाहनु तर व्यायामको पीडा र खानपानको त्याग सहन नचाहनु यो लक्ष्य होइन, यो कोरा कल्पना मात्र हो। म्यान्सन भन्छन्, तपाईं आफ्नो जीवनमा कस्तो पीडा चाहनुहुन्छ? तपाईं के को लागि संघर्ष गर्न तयार हुनुहुन्छ? किनभने तपाईं जुन पीडा सहन तयार हुनुहुन्छ त्यसले नै तपाईंको भित्री चाहना निर्धारण गर्छ। एउटा उदाहरण, एउटा मान्छेलाई लेखक बन्न मन छ, तर अस्वीकार हुने डर छ, आलोचनाको डर छ, खाली पाना अगाडि बस्ने संघर्ष गर्न मन छैन। अर्को मान्छेलाई पनि लेख्न मन छ, तर ऊ आलोचनाबाट सिक्छ, खाली पाना अगाडि हरेक दिन बस्ने संघर्ष गर्छ। दोस्रो मान्छे लेखक बन्छ। पहिलो मान्छेले केवल लेखक बन्ने सपना मात्र देख्छ। बुकमन्त्र नेपालको परिवारलाई मेरो सिधा प्रश्न, तपाईंको सपनाको लागि तपाईं कुन पीडा सहन तयार हुनुहुन्छ? त्यो जवाफले सबै कुरा स्पष्ट गर्छ। पाठ 5, तपाईं सधैँ छान्दै हुनुहुन्छ। You are always choosing. यो पाठले मलाई व्यक्तिगत रूपमा सबैभन्दा बढी सशक्त बनाएको छ। म्यान्सन भन्छन्, जीवनमा जे पनि हुन्छ, तपाईं सधैँ छनौट गरिरहनु भएको हुन्छ। तपाईं भन्नुहोला, तर मैले यो अवस्था रोजेको थिइनँ। सही हो। गलती, फल्ट र जिम्मेवारी, रेस्पोन्सिबिलिटी, यी दुई फरक कुरा हुन्। यो म्यान्सनको सबैभन्दा शक्तिशाली विचार हो। उदाहरण, कसैले तपाईंलाई बाटोमा गाली गर्यो, त्यो तपाईंको गलती होइन, तर त्यसप्रति तपाईं कसरी प्रतिक्रिया दिनुहुन्छ त्यो तपाईंको जिम्मेवारी हो। कसैले तपाईंलाई धोका दियो, त्यो तपाईंको गलती होइन, तर त्यसपछि तपाईं आफ्नो जीवन कसरी अगाडि बढाउनुहुन्छ त्यो तपाईंको जिम्मेवारी हो। म्यान्सन एउटा कडा कुरा भन्छन्, हाम्रो जीवनमा के हुन्छ त्यो सधैँ हाम्रो नियन्त्रणमा हुँदैन, तर त्यसमा हामी कसरी प्रस्तुत हुन्छौँ त्यो सधैँ हाम्रो नियन्त्रणमा हुन्छ। र जब हामी जिम्मेवारी लिन्छौँ, एउटा अद्भुत कुरा हुन्छ। हामी पीडितबाट सर्जक बन्छौँ। पीडित भनेको जसलाई जीवनले जहाँ लैजान्छ त्यहीँ जान्छ। सर्जक भनेको जसले आफ्नो जीवनको दिशा आफै तय गर्छ। बुकमन्त्र नेपालको हरेक दर्शकलाई मेरो आग्रह, आजैबाट आफ्नो जीवनको जिम्मेवारी लिन सुरु गर्नुहोस्। त्यो छनौट नै तपाईंको साँचो शक्तिको सुरुवात हो।
पाठ 6, तपाईं गलत हुनुहुन्छ र म पनि। You're wrong about everything. यो पाठले हामी सबैको अहंकारलाई एउटा हल्का तर बलियो धक्का दिन्छ। म्यान्सन भन्छन्, हाम्रा विश्वास, मान्यता र दृष्टिकोण यी सबै अपूर्ण छन् र हामी बारम्बार गलत साबित भइरहेका हुन्छौँ। र यो सामान्य हो। यो मानिस हुनुको अर्थ नै हो। समस्या चाहिँ के हो भने हामी आफ्ना मान्यतालाई यसरी पक्रन्छौँ जसरी ती हाम्रो पहिचानका हिस्सा हुन्। म यस्तो मान्छे हुँ जसले यस्तो सोच्छ। र जब कोहीले त्यो कुरालाई चुनौती दिन्छ, हामी बचाउ गर्न थाल्छौँ, प्रमाण हेर्दैनौँ। यसलाई मनोविज्ञानमा भनिन्छ कन्फर्मेसन बायस। हामी जे विश्वास गर्छौँ त्यसलाई समर्थन गर्ने जानकारी मात्र खोज्ने बानी। म्यान्सनको समाधान के त? निश्चिततालाई खुकुलो पार्नुहोस्। म नै सधैँ सही हुनुपर्छ भन्ने जिद्दी छाड्नुहोस्। जिज्ञासु बन्नुहोस् र आफैलाई सोध्नुहोस्, म कहाँ गलत हुन सक्छु? यो प्रश्न सोध्न सक्ने मान्छे सबैभन्दा छिटो अगाडि बढ्छ, किनभने प्रगतिको लागि परिवर्तन चाहिन्छ र परिवर्तनको लागि पहिले आफ्नै गल्ती देख्न सक्नुपर्छ।
पाठ 7, असफलता नै बाटो हो। Failure is the way forward. अब कुरा गरौँ असफलताको बारेमा। र म जान्दछु यो शब्द सुन्दा नै धेरैको मन भारी हुन्छ, तर म्यान्सनको यो दृष्टिकोणले त्यो सबै कुरा बदलिदिन्छ। म्यान्सन भन्छन्, असफलता नै अगाडि बढ्ने बाटो हो। हामी असफलताबाट डराउँछौँ किनभने हामीले यसलाई गलत गन्तव्य ठान्छौँ। तर असफलता गन्तव्य होइन, यो एउटा बाटो हो। उदाहरण, एउटा सानो बच्चा हिँड्न सिक्दैछ। ऊ लड्छ, उठ्छ, फेरि लड्छ, फेरि उठ्छ। ऊ कहिल्यै भन्दैन, म हिँड्नमा जन्मजात प्रतिभावान छैन, म अब हिँड्न छाड्छु। तर ठूलो भएपछि हामी ठ्याक्कै त्यही गर्छौँ। एकपटक असफल भयौँ भने भन्छौँ, म यसको लागि बनेको होइन। म्यान्सनको व्यावहारिक उपाय यहाँ छ। Do something principal, केही गर्ने सिद्धान्त। प्रेरणा पर्खनु छाड्नुहोस्। कदम चाल्दा प्रेरणा जन्मन्छ, उल्टो होइन। सानो कदम, सानो नतिजा, सानो प्रेरणा, ठूलो कदम, ठूलो नतिजा। यो एउटा चक्र हो र यो चक्र सुरु हुन्छ तपाईंको एउटा कदमबाट, आज, अहिले। बुकमन्त्रा नेपालको परिवार, के तपाईंले असफलताको डरले सुरु नै नगरी छाडेको कुनै लक्ष्य छ? आज त्यसमा एउटा सानो कदम चाल्नुहोस्। पूर्ण नहोस्, केवल सुरु गर्नुहोस्।
पाठ 8, नाइ भन्नु सिक्नुहोस्। The importance of saying no. यो पाठ मलाई लाग्छ आजको नेपालको सन्दर्भमा सबैभन्दा बढी सान्दर्भिक छ। नाइ भन्नु। हाम्रो संस्कृतिमा नाइ भन्नु असभ्यता मानिन्छ, स्वार्थी मानिन्छ। अनि हामी सबैलाई हजुर भन्छौँ। हजुर, मलाई मन नलागेको काम पनि गर्छु। हजुर, मेरो समय छैन तर पनि म आउँछु। हजुर, मेरो आफ्नो सपना छ तर पहिले तपाईँको मद्दत गर्छु। र बिस्तारै हाम्रो जीवन अरूको अपेक्षाहरू पूरा गर्ने एउटा सूची बन्न पुग्छ। म्यान्सन भन्छन्, धेरैजनासँग बाहिरी सम्बन्ध राख्नुभन्दा थोरै साँचो मान्छेसँग गहिरो सम्बन्ध राख्नु राम्रो हो। सबै अवसरहरू लिनुभन्दा आफ्नो मूल्य मान्यतासँग मेल खाने अवसर मात्र लिनु राम्रो हो। र यो गर्नको लागि तपाईंले नाइ भन्न सिक्नै पर्छ। नाइ भन्नु स्वार्थी हुनु होइन, नाइ भन्नु आफूप्रति इमान्दार हुनु हो। बुकमन्त्र नेपालको एउटा साधारण चुनौती। यो हप्ता एउटा यस्तो कुरालाई नाइ भन्नुहोस् जुन तपाईंको मान्यतासँग मेल खाँदैन। त्यो एउटा नाइले तपाईंको जीवनको महत्त्वपूर्ण होको लागि ठाउँ बनाउनेछ।
र अब आउँछ यो किताबको अन्तिम र सबैभन्दा शक्तिशाली अध्याय, मृत्यु। And then you die. Manson यो किताबलाई एउटा असहज सत्यसँग अन्त्य गर्छन्। हामी सबै मर्छौँ।
यो सुन्दा निराशाजनक लाग्छ, तर यसको पछाडि एउटा गहिरो र स्वतन्त्र गर्ने सन्देश लुकेको छ। म्यान्सन एउटा अवधारणा प्रस्तुत गर्छन्, इम्मोर्टालिटी प्रोजेक्ट्स। मान्छेहरूलाई थाहा छ कि उनीहरू मरणशील छन् र यही डरबाट उनीहरू एउटा विरासत छाड्न चाहन्छन्, आफूभन्दा ठूलो कुनै चीजको हिस्सा बन्न चाहन्छन् र त्यो चाहना नै अर्थपूर्ण जीवनको आधार हो। तर यहाँ म्यान्सनको मोड छ। धेरैजना यो अमरत्वको परियोजनामा गलत चीज छान्छन्, प्रसिद्धि, हैसियत, सम्पत्ति। साँचो अमरत्व आउँछ तपाईले अरूको जीवनमा पारेको प्रभावबाट। एउटा शिक्षक जसले हजारौं विद्यार्थीहरूको जीवन बदल्यो, एउटा आमा जसले आफ्ना बच्चाहरूमा सही संस्कार दिइन्, एउटा साथी जो गाह्रो समयमा साथ रह्यो। यी मान्छेहरू उनीहरूको भौतिक मृत्युपछि पनि अरूको हृदयमा बाँचिरहन्छन्। म्यान्सनको अन्तिम सन्देश, हामी सबै मर्छौं, त्यसैले जीवित छँदा साँच्चै अर्थ राख्ने कुरा रोजौं।
त्यसैले साथीहरू, यो थियो The Subtle Art of Not Giving a Fuck को पूर्ण सारांश। यो किताबको यात्रालाई एक लाइनमा भन्नुपर्दा, जीवनमा सबै कुरामा अल्झिनु हुँदैन। छान्नुहोस् कुन कुरा मूल्यवान छ, त्यसमा पूरा दिल लगाउनुहोस्, बाँकी सबैलाई जान दिनुहोस्। यो किताबका 9 पाठहरू छोटकरीमा। 1. सही कुरालाई मात्र आफ्नो ऊर्जा दिनुहोस्। 2. खुसी खोज्नु छाड्नुहोस्, राम्रा समस्याहरू खोज्नुहोस्। 3. विशेष हुनुपर्छ भन्ने दबाब छाड्नुहोस्। 4. तपाईको साँचो चाहना तपाई कुन पीडा सहन तयार हुनुहुन्छ त्यसले निर्धारण गर्छ। 5. गल्ती र जिम्मेवारी फरक कुरा हुन्, सधैँ जिम्मेवारी लिनुहोस्। 6. आफ्ना मान्यताहरूलाई प्रश्न गर्नुहोस्। 7. असफलता गन्तव्य होइन, बाटो हो, प्रयास गरिरहनुहोस्। 8. नाइ भन्न सिक्नुहोस्। 9. मृत्युलाई याद राख्नुहोस्, यसले जीवनलाई अर्थपूर्ण बनाउँछ। यदि आजको यो भिडियोले तपाईंभित्र एउटा पनि नयाँ विचार जन्माएको छ भने लाइक गर्नुहोस्, यसले हामीलाई यो यात्रा निरन्तर गर्न हौसला दिन्छ। सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। हरेक हप्ता हामी यस्तै एउटा किताब लिएर आउँछौं जसले तपाईंको जीवन हेर्ने नजरिया बदल्छ। कमेन्टमा लेख्नुहोस्, यो किताबका 9 पाठहरूमध्ये कुन पाठले तपाईंलाई सबैभन्दा बढी छोयो? म हरेक कमेन्ट पढ्नेछु। सेयर गर्नुहोस् त्यो एकजना साथी वा दाजुभाइ वा दिदीबहिनीलाई जसलाई अहिले यो सन्देश सबैभन्दा बढी चाहिएको छ। म हुँ तपाईंको साथी बुक मन्त्र नेपालबाट। ख्याल राख्नुहोस्, किताब पढ्नुहोस्, जीवन बदल्नुहोस्। भेटौँला अर्को शक्तिशाली किताबमा। नमस्कार।